प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 16 अक्टोबर 2019, तदनुसार 2076 साल असोज महिनाको 29 गते बुधबार। आजको उत्साहको सन्देश हामीले हितोपदेशको पुस्तक 19 अध्यायको 20 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, सुझाव सुन र अर्ती ग्रहण गर र अन्त्यमा त बुद्धिमान बन्नेछस्। प्रियहरू, तपाईं र मलाई हरेक कुरामा सल्लाह र सुझाव चाहिन्छ अनि सल्लाह र सुझावबाट कार्य गर्न हामीलाई सजिलो समेत हुन्छ। मानिसहरूबाट पाइने सबै सल्लाह सही नै हुन्छ भन्ने छैन। धेरै पटक मानिसहरूको सल्लाह बमोजिम गर्दा हामी गलत पनि भएका छौँ। त्यसै कारणले हामीले परमेश्वरको अगुवाई र उहाँकै सल्लाह पालन गर्यौँ भने मात्रै हामीले जहिले पनि सफलता प्राप्त गर्छौँ, किनभने परमेश्वर नै असल सल्लाहकार र योजनाकार हुनुहुन्छ अनि उहाँकै योजना अनुसार हामी जिएका छौँ। तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो पुत्रलाई सल्लाहकारको रूपमा यस धरतीमा पठाउनु भएको थियो। उहाँले दिनुभएको सल्लाह कहिले गलत हुदैन। जसले प्रभुको सल्लाह अनि उहाँको वचनबाट सुन्छ निश्चय नै उसले प्रगति गर्छ। उहाँले दिनुभएको सल्लाह अचुक छ। आज हामीले केवल हरेक कुराको असल सल्लाह प्रभु येशूबाट मात्रै अनि पवित्र आत्माबाट मात्रै पाउन सक्छौँ। उहाँको सल्लाहमा कुनै खोट छैन। त्यसैले आज हामीले उहाँको सल्लाह बमोजिम हिँड्नुपर्छ र उहाँको कुराहरूलाई पछ्याउनु पर्दछ। यूहन्नाको पुस्तक 17 अध्यायको 27 पदमा यसरी भनेको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँदछन्। आजको दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टको योजनालाई बुझेर उहाँकै सल्लाहलाई सुन्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।